यो दाताहरूले चढाउनु भएको।
दाताहरूले चढाएको पैसा यहाँदेखि निकाल्दो रहेछ कि
ल साथी हो, आज चाहिँ मैले रियल नै भित्र देखाएँ।
म चाहिँ अघि
180 मैले राखेँ भन्ने हाम्रो 4 दिन अगाडि त्यहाँ अलिकति भेटी पैसा जम्मा भएको थियो।
हस् हुन्छ दाजु। हजुर,
त्यो निकाल्दाखेरि यिनीहरूले यही माथिदेखि चढेको जस्तो लाग्यो।
ए
त्यो यही माथिदेखि चढ्यो, मुनिदेखि अलिअलि तान्दा त नआउनु पर्ने पुरो माथिदेखि चढ्यो।
नआउनु पर्ने, फेस टु फेस त्यसलाई नभेटाएर हो, भेटी नै सकेपछि त एक थोक हुन्छ नि होइन।
त्यही त नभेटाएर हो, नभए त्यसले भेटायो त एक दुई दिन यही उसमा त्यो के अरे उसको त्यो अमिलोको रुखमा बाँधिराख्ने कि।
अमिलोको फेटमा।
अनि
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा ब्लकमा। सो अहिले भने चर्को घाममा आज बिहान आउन भ्याइन नि त, अनि त्यही भएर चर्को घाममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइसकेको छु। सो आज सायद कोही दाईहरू आउनु भएको छ, त्यहाँ बाइक देखिराखेको छ है। अनि आज चाहिँ यहाँ म दाउरा काट्नु आउँछु। मेरो यहाँ अस्ति यो भोक्से अमिलोको हाँगाहरू के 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 झारेको, अनि मेरो घर भत्काउँदाखेरि चाहिँ स्वामीको रुखहरू लडाएको, दाउराहरू चाहिँ काट्दै आउँछु भनेको साथीहरू, म भ्याउँदै भ्याइनँ क्या। त्यही पनि भोलि सघाइ माग्नु पर्यो भनेर चाहिँ कतिजना लाग्ने रहेछ भनेर हेर्दै हेर्दै पनि आएँ है। यो चाहिँ स्वामीको रुख यस्तो दुःखले मैले हुर्काएको नि यो डाँडामा क्या, सुक्खा डाँडा नि त यहाँ त अब पानीको दुःख छ, अनि त्यो भएर बिरुवाहरू हुर्काउनु अति नै गाह्रो होइन। यो स्वामीको रुख मैले यस्तो कष्ट गरेर अब हरियो परियो होटल पसल घर छेउछाउ भयो भने जो कोही पनि यसरी गलेर थाकेर आउँदाखेरि शीतल ताप्न मिल्छ भनेर चाहिँ रोपेर ठुलो भएको, अब अस्ति भत्काउँदाखेरि भत्क्यो, त्यसले गर्दाखेरि यो अब दाउरै त हो काट्नुपर्ने, यस्तो छ है। यो सिमी चाहिँ मैले दिनकै देखाइरहेको छु, दिनकै देखाउँदा देखाउँदा एक दुईवटा त फलिसकेको छ ऊ माथि माथि होइन। अब एक दिन टिप्नु पर्ने हुन्छ अलिक अलिक ठुल्ठुलो भएपछि है। अहिले छेउ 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 नै आएँ मैले तपाईँहरूलाई देखाउनको लागि। यो अस्ति एकजना दाजुले भन्नुभएको थियो कमेन्टमा, बहिनी त्यो अमिलोको फेद त मजाले बोराले मोरेर कतै डोजर आउँदाखेरि डोजरले सारिदिनु नि, रोप्नु नि भन्नुभएको थियो। दाजु यो सम्भवै छैन, हेर्नुहोस् न। यति धेरै सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद हजुर दाइलाई। यो चाहिँ ठुलो छ, लगभग मेरो सासु आमा खस्नु भएको 16 वर्ष भयो, 15-16 वर्ष भयो भने उहाँ हुँदाखेरि फल्थ्यो भने कति वर्ष भएको होला मेरो सासु आमाले रोप्नु भएको। उहाँको चिनो भनेर चाहिँ मलाई माया, धेरै माया लागेको होइन। आमा बाबाहरूले एउटा बोट बिरुवा पनि छोराछोरीले खाओस्, अरूको घरमा जानु नपरोस् भनेर फलफुलहरू अति जोगाउनुहुन्थ्यो पहिले। बाबा त हुनुहुन्छ, आमाले है, बाबा त अहिले पनि हुनुहुन्छ। अनि यसलाई त अब पछि यो पनि मर्छ नै होला, सम्भव भएसम्म चाहिँ हजुरले भन्नुभएकै जसरी डोजरले निकालेर यो ठुठा मात्र भए पनि गाड्ने काम चाहिँ गर्ने हो। ठुठा मात्रै तलको फेद मात्र बाँच्यो भने पनि यो चाहिँ पछि पलाउँछ होइन। अनि यो दाउराहरू सबै सुकिसक्यो, सुकेपछि साह्रो हुन्छ नि त, पछि मलाई बङ्गुर चारो उसिन्नुहुन्छ अनि हुन्छ नि तम्बाहरू पकाउनुहुन्छ भनेर यो दाउरा लानु खोजेको, एकछिन भ्याएको छैन, एकछिन भ्याएको छैन। हेर्नुहोस् न, यो मेरो स्वामीको बोट है, यता पनि छ, उता अघि मैले देखाएँ, यता पनि छ। सबैभन्दा ठुलो चाहिँ यो थियो, मेरो आँगनमै थियो है, आँगनमै थियो। अनि यो यसको टुप्पीमा चढेर ड्रोन गर्थेँ क्या मैले चाहिँ। अब अरू हुन्छ नि कति धेरै चिन्डे डाँडाको ड्रोन भिडियोहरू यस्तो राम्रो राम्रो निकाल्नुहुन्थ्यो होइन। अनि अब उहाँहरूको तानौँ भने लोगो हुने होइन, त्यही पनि अब जसको भिडियो ताने पनि थापै त हाल्नुहुन्छ, त्यही पनि अर्काको भिडियो अरूको आइडीबाट अरूले बनाए दुःख गरेर बनाएको भिडियो किन तान्ने होला भनेर चाहिँ म चाहिँ यो माथि चढेर ड्रोन भिडियो बनाउँथेँ। यो मेरो ड्रोन हो है, अनि यसरी गर्थेँ। यो पनि लडेको छ। अब यो चाहिँ आँगनमै थियो नि त, त्यो भएर अस्ति यहाँ सम्हाउने बेलामै चाहिँ लडेको छ। अब यिनीहरूलाई पनि दाउरा काट्नुपर्ने हुन्छ। कति बेला आउनुभयो दाजु?
12 बजीतिर। दाजु सेवा।
त्यो भने हजुर
अस्ति म मङ्गलबार माथि भोजपुर जानुभन्दा अगाडि यस्तो थिएन, यो अगाडिको हो कि होइन दाजु? थिएन नि होइन?
थिएन
त्यो खासमा टिन त ट्याप्पै थियो नि त, जोडिएको थियो नि त होइन?
हजुर।
अनि एक्कासी हिजो 5 दिनमा आउँदाखेरि त पुरै भत्केको रहेछ दाजु। खासमा यो कहिलेतिर भत्केको रहेछ?
यो अस्ति 4 दिन अगाडि त्यहाँ अलिकति भेटी पैसा जम्मा भएको थियो, त्यो निकाल्दाखेरि यिनीहरूले यही माथिदेखि चढेको जस्तो लाग्यो।
हजुर। ए
त्यो यही माथिदेखि चढ्यो, मुनिदेखि अलिअलि तान्दा त नआउनु पर्ने पुरा माथिदेखि चढेछ, त्यो निकाली लगेछ।
नआउनु पर्ने। अझै फेरि अहिले पनि भेटी पैसा भएको त्यो नि लगेछ?
अस्तिको त लग्यो लग्यो होइन, 2000 नवीनले भनेको 2000 देखेको थियो, फेरि त्यस पछाडि पनि लगेछ कि 50-100को निकै भएको थियो, फेरि लगेछ।
हजुर।
अनि यही माथिदेखि चढेछ कि त्यो एउटा त्यो भित्रपट्टि टेकुवा लगाएछ यस्तो पक्रिने, त्यहाँदेखि जम्प गरेछ।
ओहो। अँ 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 होइन हौ, त्यो मन्दिरको त्यसरी एक पैसा दुई पैसा भेटी लगेर त्यो मान्छेको के होला दाइ? त्यसको के चाहिँ तरिन्छ अथवा त्यसलाई कति दिन बाँच्न पुग्छ होला है?
त्यो मान्छे त राम्रो नियतको भएको मान्छेले त लगेकै होइन त्यो, यसो त्यो एक दुई 5-10 रुपियाँमा मर्ने पैसा त्यो ट्यापेहरूले त्यो लगेको हो, तिनीहरूको काम हो नि। अरू कहाँ राम्रो मान्छेले त अझै त्यहाँ भएको संरक्षण पो गरेर जान्छ। त्यो त नराम्रो नियतको मान्छेले त्यो अब त्यो पिउनु उडाउनुको लागि त्यो फिटफिटी भइरहेको छ।
संरक्षण अँ
त्यस्तो मान्छेले के आस्था होइन, आस्था भनेको के हो, इज्जत भनेको के हो, भगवान् भनेको के हो, उनीहरूले के मतलब छ त?
भइराखेको। अनि भगवान भनेको के हो, पिता पुर्खा भनेको के हो,
उनीहरूले अहिले एकछिन त्यो तान्नु पायो भने भइगयो नि, त्यस्तोपट्टिले लगेको हो यो।
भइगयो। तपाईँ दिनानुदिन नै यसरी आउनु भएको छ, त्यति मात्र न हजुर मात्र नभएर म त झन् यहीँ नै रहेको छु होइन।
हजुर हिजो पनि
यहाँ बिहान बेलुकै नै म तलदेखि भए पनि धाएर आएको छु।
तपाईँको त्यस नजिक छ।
हजुर, अस्तिको दिन म आउँदासम्म थिएन, राम्रै थियो यो। मैले त्यो दिन पनि भिडियो बनाएर जम्मा 6 मिनटको भिडियो छोडेर गएको हो नि त, सबैलाई जानकारी गराएर होइन।
हजुर
आजदेखि चाहिँ अपडेट 4-5 दिनसम्म आउँदैन भनेर म गएको। एक्कासी 5 दिनमा आउँदाखेरि यस्तरी देख्दा त यति दाजु दिमाग तातिएन नि, यस्तो चित्त पनि दुख्यो है।
त्यही त
अब तपाईँ भनेको अब दिनमा यसरी अब दिउँसो आउनुहुन्छ, अब यिनीहरू भनेको प्रायः जसो राति चोर्ने हो क्या, यिनीहरूले राति चोर्ने हो।
राति बेलुका
तपाईँलाई कस्तो लाग्छ दाजु, के गर्दा चाहिँ हाम्रो सुम्निमा र पारुहाङलाई चाहिँ सुरक्षित होला?
होइन, अब व्यवस्थित गर्नुपर्छ। अब हाम्रो मेयर साहबहरू आइपुग्छ, त्यहाँदेखि हामी क्युआर टिम नै सल्लाह गरेर छौँ। यहाँ ठुल्ठुलो त्यो पिलर टाइपको यहाँ यस्तो छ कि काठहरू चारैपट्टि गरेर ठोकिदिने, त्यो टिन ठोकिदिने, चढ्नु नसक्ने तरिकाले भन्ने हाम्रो ऊ छ।
हजुर हजुर हजुर। यो काठको?
अब अहिले काठहरू अलिक ठुल्ठुलो गारेर टिनले नि ठोकिदिने।
अब कसरी चाहिँ यसलाई संरक्षण गर्ने, कसरी सुरक्षित तरिकाले हाम्रो सुम्निमा र पारुहाङलाई राख्ने भन्ने कुरा त भयो होला दाजु। तपाईँहरूले अब मैले भन्दा नि अगाडि देखिसक्नु भएको छ होइन।
हजुर
यो हाम्रो नवीन दाईले लाइभै गर्नुभएको भिडियोहरू पनि देखेको थिएँ मैले। हिजो मैले पनि यो भिडियो बनाएर हालेँ युट्युबमा, सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा होइन। अब यसलाई चाहिँ कसरी के गरेर चाहिँ हामीले सुरक्षित राख्न सक्छौँ त नि यो हाम्रो सुम्निमा र पारुहाङलाई?
त्यही अब हाम्रो प्लानिङ छ। यो अलिक बलियो तरिकाले ठुल्ठुलो काठ भए पनि, अनि नवीनले त भने त्यो सासानो पिलर यस्तो लिएर गाड्नुपर्छ, अनि त्यहाँदेखि मजाले केही हात पनि नछिर्ने, मान्छे पनि नछिर्ने तरिकाले अब गर्नुपर्छ त भनिरहेको थियो। अब मेयर साहब आएपछि भन्ने कुरा गर्दै थियो।
मेयर साहब आउनु भएपछि त्यो गर्ने भन्ने भएको छ।
हजुर अब हजुर कुरा गरेर मैले भनेको दिनेशलाईसँग कुरा गर्दा पनि भयो त भनेको। अहिले फेरि हाम्रो नवीन नै 2-3 दिन भयो आउनुभएको छैन।
हजुर,
हिजो त अब उता कोकातिर जानुभयो होला, शनिबार कोकातिर।
हिजो शनिबार श्रममै।
मलाई चाहिँ अब दुर्गाले यतै तपाईँ यतै जानुहोस्, हामी उता जान्छौँ भनेर म चाहिँ यतै आएको हिजो पनि।
हजुर,
म त रेगुलर यतै आएको छु।
तपाईँको चाहिँ बढी जस्तो यतै परिरहेछ, किनभने तपाईँ सक्नुहुन्न भनेर होला। अस्ति अब कता चोट लागेको छ भन्नुभएको थियो।
हजुर त्यो अस्ति यहाँ चोट लागेर निको नभएर अलिक तपाईँ बुढा मान्छे यता यतै घाउनेको छैन, यतै हेर्नुहोस् है भनेर म भएको चाहिँ मेरो ड्युटी यतै छ।
हजुर। हजुर हजुर
हिजो पनि 5:30 बजीसम्म यहीँ बसेँ, अनि झरेको राति
हजुर। दाजु यो अहिले चाहिँ के भन्छ, यो पुरै रुद्राक्षको मालाले बानिएको पनि देखिन्छ होइन, यो चाहिँ
देखिन्छ। र पनि यो त्यस्तो यो बिचरा यतो ऊहरू खाने पिउने मान्छेहरू अब फिटफिटी भइरहेछ, यसले मतलबै छैन त उहाँहरूलाई।
मतलब छैन।
अब तलदेखि निस्किन्छ कि उतादेखि पनि तानेको छ।
तानेको छ है।
अनि उयो माथिदेखि नै चढेर त्यो भत्काएर त्यो सबै टिपटाप गरेको हो।
ओहो।
अस्ति धेरै नै थियो, 100को 50को 20को थुप्रो हामीले देखिरहेको थियौँ। मैले अनि नवीनले भने दाइ तपाईँ जाने बेलामा निकालेर ऊ गरिराख्ने, एकाउन्ट गरेर राख्ने एक जग्गा भने त मैले पनि बेलुका के निकालिराख्नु, फेरि कसैले देख्यो भने अब हरियो भेष त लगाइरहेछ त बुझ्नेले पो यो किवाटीको रहेछ भन्छ होइन।
बुझ्नेले।
अनि मलाई पनि कस्तो कस्तो अप्ठ्यारो लाग्यो कि त्यो तान्दा अलिक सबै ननिस्किने, भित्र चढ्नु नसकिने, अनि त्यतिकै छोडिरहेको थियो।
हजुर हजुर हजुर।
भोलिपल्ट त छैन, साफ भएछ।
यो भेटी चढाइले गर्दा र भेटी राखाइले गर्दा अर्को कुरा हाम्रो यो शिलान्यास गरेको सुम्निमा र पारुहाङको हाम्रो देउथान थान नै असुरक्षित भइसक्यो। त्यो एक दुई पैसा भेटीले गर्दा हो कि होइन दाजु?
एकदम त्यो गर्दाखेरि अलिक चोखो निचो नहोला जस्तो छ कि, त्यही हो।
हो। त्यसले गर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ दाजु, यो काठले भन्दा पनि काठ चाहिँ काठले भन्दा पनि नवीन दाइले भनेको जस्तै अलिकति रडहरू यो एरियामा छ, किन्नु पर्दैन।
छ थुप्रो रड पनि छ रहेछ।
यही रडहरूलाई निकालेर गाडेर होइन, बाकुलो टार जाली त्यो यो खालको होइन, यही खालको काँडावाला र अर्को बुनेको जाली हुन्छ नि, त्योवाला लगाइदिँदा चाहिँ अलिक सुरक्षित हुन्छ कि दाइ?
त्यो पनि हुन्छ, किन किन्नु पर्दैन, यहीँ छ सबै छ, त्यो पिलो त्यो पिकेटहरू पनि छ, अनि यस्तो काँडेदार तार पनि छ, थुप्रो रहेछ यहाँ।
हजुर हजुर
अस्ति त्यहाँ खोल्दा खोल्दै धेरै थुप्रो खोलेको थिएँ मैले, पुग्छ भनेर यहाँ यतिले तल त्यतिकै निकाल्यौँ न, भरे अलिक पत्लै भयो के, पातला भयो,
हजुर हजुर। पातलो भएको होइन, चोर्ने चोरलाई दाइ बिल्डिङ त फोड्छ भने यो केही पनि होइन, तिनीहरूको कामै त्यति हो क्या।
त्यो पनि हो। त्यति
तिनीहरूले कहाँ कसले के राख्यो, कसरी राख्यो, कस्तो कस्तो घरमा फोड्छ भने यो त खुल्ला खुल्ला ठाउँमा छ नि त।
त्यो त अब चोरले त हजुर
यो कसै अब कसैले राति हो, राति हुनु त हामी एक चरण त घुम्छौँ, अब त्यो बेलामा हुँदैन, यसको टाइम कति बेला छ होइन।
हजुर
केही गरी यसलाई पक्रिहाल्यो भने चाहिँ अब जे जति आजसम्म सुम्निमा र पारुहाङको थानमा चढाइएको भेटीहरू थियो त्यो अन्दाजी त्यसलाई पनि बेहोराएर पनि त्यसलाई चाहिँ राम्रोसँग कारबाही पनि हुन्छ होइन दाजु?
पनि गर्नु हुनु त अब यिनीहरूलाई के मतलबै छैन होला, त्यो इज्जत इमान भएकोहरू भए त त्यसो गर्दैन पनि थियो।
गर्दैन थियो।
अब एकछिन पक्रियो, हामीले दुःख दियो, यस्तो यस्तो भोलिपल्ट यस्तो नगर्नु भन्छ, छोडिदिन्छ, हुन्छ त भन्ला नि, भोलिपल्ट उसको लागेको बानी त छोड्ने नै होइन, त्योभन्दा आफैले राम्रो सुरक्षित गर्नु नै बेस्ट।
हजुर हो। सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीमा सुम्निमा पारुहाङकै भिडियो अपलोड हुन्छ। यो भिडियो हेरिरहनु हुने जतिले पनि भन्नुभएको छ, खै त शिलान्यास त भयो, सुरु चाहिँ अहिलेसम्म गरेको होइन रहेछ भन्नुभएको छ होइन। उहाँहरूलाई के भन्नुहुन्छ दाजु, कहिलेदेखि सुरु होला?
थुप्रैले क्वेसन। अब त्यो अब सुरु गर्नु भन्नाले अब त्यत्तिकै अब सुरु गर्ने कुरा आएन। अब यहाँ सबै आर्किटेक्टहरूले डिजाइन पनि गर्नु पऱ्यो, त्यहाँदेखि कतिसम्म यो काट्नु पऱ्यो, उनीहरूको 3-4 जना छ आर्किटेक्टहरू, इन्जिनियरहरू, उहाँहरूले सबै यो डिजाइन गरिसकेपछि मात्रै त हुन्छ।
हजुर।
अब सुरु त हामी त्यहाँ लु गरौँ भनेपछि त भइहाल्छ नि, हामी के त्यो 100जना 200जना एकैछिनमा आइहाल्छ नि काम गर्नुको लागि त।
भइहाल्छ भइहाल्छ। हजुर
तर यहाँ त अब डिजाइन गरिसकेको छैन मेन कुरा।
हजुर
अब अनि कति यो अझै कति काट्नुपर्ने हो। हिजो अस्तिको दिन शनिबार त्यो आर्किटेक्ट भाइले भेटेको थियो, यहाँ कुरा गऱ्यौँ, तपाईँहरूको कति कहाँसम्म के हुँदैछ भनेको भइरहेछ, हाम्रो कन्टिन्यू नै भइरहेछ, अझै फाइनली भएको छैन भन्ने कुरा गर्दै थियो।
हजुर
अनि यो पुरै डाँडा काट्ने हो भनेको होइन, अब डिजाइनले जति माग्छ त्यति मात्रै काट्ने हो भन्ने कुरा गर्दै थियो।
हजुर हजुर
अब त्यतिकै अब हामीले गर्नु भएन। अब त्यो डेन यो जाली के अरे बुन्ने तार के अरे खोला बार्ने त काम होइन, यो त डिजाइन बेगर हुँदैन।
हजुर। हो, होइन होइन, जब त डिजाइनरहरूले डिजाइन गरिसक्नुहुन्छ, अब ल भयो भनिसकेपछि मात्रै काम सुरु हुन्छ। अहिले चाहिँ डिजाइनको काम हुँदैछ होइन दाजु?
हुँदैछ। उहाँले सोधेको थिएँ मैले, हाम्रो पुरा नियन्त्रण हाम्रो भइरहेको छ।
हजुर
यो अब हामीले कति चाहिँ यो लेभल मिलाउनु पर्ने, कतिसम्म काट्नु पर्ने हाम्रो डिजाइन भइरहेको छ। एउटा किवाटिटीमा ज्ञानु चामलिङ छ, अनि दुर्गा चामलिङ, अनि अब उसमा सिभिलमा चाहिँ नवीन छ, उहाँहरू 3जना छ।
हजुर। नवीन जो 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 जे जेमा हामी रहे पनि पद हुनेले मात्र गर्ने होइन, हामी सबैको दायित्व हो होइन।
उहाँहरूको गर्ने होइन नि। हजुर हजुर,
संरक्षण गर्ने हाम्रो सबैको दायित्व हो, सबैले गर्नुपर्छ भन्ने हो।
त्यही त
तपाईँ अब सच्चा मनले होइन यसरी श्रम गरिराख्नु भएको छ, त्यति नभएर दिनभर यहाँ आएर सुम्निमा र पारुहाङको लागि तपाईँ सेक्रेटरी जस्तै यो ठाउँमा बस्नुहुन्छ एक्लै।
सेक्रेटरी बसिरहेको छु।
हजुरको नाम अन्तिममा भनिदिनुहोस् त दाइ।
मेरो म मौला सिंह राई हो, धरान 12।
मौलासी।
मौला सिंह राई धरान 12बाट हाम्रो दाजु आउनुभएको, तर उहाँ मेरो मावाली दाई पनि हुनुहुन्छ है।
बाह्रदेखि आउँछु म हजुर।
यता भित्रतिर 150को रहेछ, अनि उता 1000को,
ए यहाँ त बहिनी हजारको पनि रहेछ कि अहिले
हो
1000को पनि छ।
भरे भरे निकाल्नै पर्छ होला।
त्यो त दाजु हामीले भिडियो गरेर निकालौँ होइन,
कसरी निकाल्नुहुन्छ?
भरे
निकालौँ होइन, निकालिन्छ।
यो तानेर निकाल्नुपर्छ अनि राख्नुपर्छ कि
अब यसरी भन्दा पनि
होइन। त्यसलाई त्यो अब त्यो टेपेर यहाँदेखि
ए यहाँदेखि पो निकाल्दो रहेछ।
ए हो, ए खै खै दाजु म
अहिले म वरिपरि घुम्दै हेरेको अघि
यहाँदेखि यो हेर्नुहोस् ल।
यत्रो माथि मात्र म चाहिँ हेर्छु के, हेर
म पनि माथि मात्र हेर्छु।
यहाँ
यहाँदेखि यस्तो सकिहाल्दो रहेछ नि त।
नि लै लै।
यो ढुङ्गा पनि यहाँ ढुङ्गा पनि थिएन नि त
ए ए
ए अनि चोरहरू सकिन्छ त अनि, हेर
यस्तो रहेछ नि त। म चाहिँ अघि म पनि वरिपरि घुमेर हेर्छु कताबाट
होइन, यहीँदेखि हो।
हेत्तेरी यस्तो रहेछ, चोरहरू सकिन्छ त अनि यो यति टिनले बारेको।
हो रहेछ।
यो भरे निकाल्नुपर्छ कि के गर्छ यो जाने
ल हेर्नुहोस् साथीहरू, दाजु त्यसरी छ भने चाहिँ निकालौँ, त्यसरी बरु भिडियो बनाएर निकाल्ने होइन, कति छ भिडियोमै गन्ने हो बरु,
यस्तो हुन्छ। यो अब यो यति गरेपछि त यो आइगयो नि,
अनि त्यहाँ निक्लिरहँदो रहेछ।
पैसैले यो असुरक्षित भएको।
यस्तो रहेछ नि त।
नि लै लै।
यहाँदेखि निकाल्दो रहेछ कि
ए म चाहिँ अघि नआएको।
ल साथी हो, आज चाहिँ मैले रियल नै भित्र देखाएँ, मेरो भिडियोमा आजसम्म रियल
यो।
एउटा
देखाएकै थिइनँ होइन।
ल
लट्ठीले
यस्तो छ, यहाँ मौला सिंह दाई हुनुहुन्छ, हामी
लट्ठीले निकालेर ल।
अहिले निकाल्नुहुन्छ कि भरे नि
सबै छौँ, त्यसले गर्दाखेरि निकाल्दा हुन्छ दाई।
यो तानेर निकाल्नुपर्छ है।
अनि सुम्निमाको लागि नाङ्लो मैले अस्ति देखिनँ नि त दाजु, उयसको लागि हाम्रो शिलान्यासमा त म त देख्नै पाइनँ नि।
ए
ल आज चाहिँ राम्रैसँग मैले फोटो पनि खिचेँ होइन। यहाँनिर ल यहाँनिर देख्न सक्छौँ 1000को, 10को, 5को, 20कोहरू छ होइन।
त्यस्तो
मौला सिंह दाजुले भनिराख्नु भएको छ कि अब हिजो पनि थुप्रै थियो अरे पैसा, हिजो पनि टिपेछन् छैन भनिराख्नु भएको छ होइन। अस्ति त्यो जुन चाहिँ यो टिन च्यातिएको दिन पनि थुप्रै थियो अरे पैसा, त्यो दिनकोले गर्दाखेरि त्यो दिनको पैसा झिक्दा चाहिँ यो टिनहरू च्यातिएको रहेछ बहिनी, राति झिकेछन्, दिउँसो थियो भन्नुहुन्छ दाजुले। आज चाहिँ यो पैसाहरू हामी झिक्छौँ र कति छ यही भिडियोमा हामी गर्ने पनि छौँ है त दाजुले।
चरण
जय सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङ भगवान्लाई चढाएको चाहिँ
त्यही त अब यो
निकाल्नु खोज्दा सकिँदैन।
दक्षिणा भेटी यसरी हामीले झिक्दैछौँ, किनभने यही दक्षिणा भेटीले अब जति पनि चढाउने मानिसहरूले मान्छेहरूले त राम्रो होस् कल्याण होस् भनेर उसले केही चिज मागेर त हजुर तपाईँ भगवान्लाई चढाएको हो नि। तर पनि यहाँ बेकुप मान्छेले बुझेनन्, बेकुप मनुखले बुझेनन्, त्यसैले गर्दाखेरि आज यो भेटी चढाएको भेटी झिकेर सुरक्षित राखिदिनेछौँ हामी। र यो भेटी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने काममा नै लगानी हुनेछ। र जति पनि अब यहाँ चढाउनु हुनेहरूले खासमा त 1 रुपियाँ भेटी चढाउँदा नि हुने हो नि त, तर किन यति धेरै हजार हजारको पैसा चढाउनुहुन्छ त भन्दाखेरि केही सहयोग होस् भनेर सुम्निमा पारुहाङको नाममा यसरी चाहिँ केही आस्था राखेर चढाउनु भएको हो नि त। यो हजुरहरूले आस्था राखेर आस्था लिएर चढाउनु भएको पैसा भेटी पैसालाई चाहिँ अब आजदेखि चाहिँ हामी खेर जानु दिने छैनौँ र नराम्रो मान्छेहरूको हात पनि यो भित्र पर्नु दिने छैनौँ। मेरो बहिनी, मेरो नन्द र यहाँ क्युआरटी टिमबाटै होला सायद हाम्रो दाजु आउनुभएको मौला सिंह दाजु, उहाँले सधैँ नै, आज मात्र होइन सधैँ नै उहाँै हो यहाँ अहिले हेरचाहमा आउनुहुन्छ होइन। अरू दाईहरू बाहिर बाहिर अब अरू श्रममा कुद्नु पर्यो, कहाँ कहाँ कुद्नु पर्यो, त्यसले गर्दा यहाँ चाहिँ दाजुको खुट्टा अलिकति फ्र्याक्चर भएकोले गर्दाखेरि उहाँलाई नै पठाउनुहुन्छ बिस्तारै बिस्तारै दाजु। र दाजु नै यहाँ बस्नुहुन्छ, प्लस म पनि बस्छु। तर मलाई चाहिँ कस्तो लाग्छ भने हजुरहरूलाई थाहा छ, भिडियो बनाउँदा पनि आजसम्म मैले माथिबाट कहिले पनि देखाइनँ, खालि यो बाहिर बाहिर मात्र देखाएको छु भने आज चाहिँ मैले मजाले माथिबाटै देखाउन पाएँ।
ल सकिएन सकिएन।
दाजु झऱ्यो हो त्यो तानेर।
चोरहरूले कसरी चाहिँ निकालेर लान्छ म त अब हामी यति
अब चाहिँ दाजु यो राति एक चरण नआउने आउने बेलै भयो, एक दुई चरण घुम्ने बेलै भयो।
त्यही त अब के गर्ने अब यहाँ ल है दाताहरूले चढाएको पैसा
ल यहाँ चाहिँ यो दाताहरूले चढाउनु भएको, जहाँ चाहिँ यहाँ घुम्नु आउनुहुने दर्शनार्थी, सुम्निमा र पारुहाङलाई दर्शन गर्नको लागि आउनुहुने दर्शनार्थीले भाकेर होइन केही आस्था लिएर आशा लिएर चाहिँ सुम्निमा र पारुहाङले चढाउनु भएको पैसा चाहिँ भेटी चाहिँ हामीले यसरी निकाल्दैछौँ। आज किन निकाल्दैछौँ त्यो खुलाइसकेको छौँ, हजुरहरूले बुझ्नुहुन्छ होइन। र निकालेर यो कुनै हामीले यो भेटी पैसा निकालेर कहीँ कतै गएर जाँड रक्सी खाने, खाजापानी खाने, पेट्रोल हाल्ने गर्दैनौँ। हामीले भनेको यो सुरक्षितसँग सुम्निमा र पारुहाङ जति बेला चाहिँ सुम्निमा र पारुहाङ कोषमै जान्छ होइन दाजु, यो चाहिँ सुम्निमा पारुहाङकै कोषमा जानेछ होइन।
ओहो हजुर,
कति छ हामी गनेर दाजुलाई 1 रुपियाँ भए पनि अब यहाँ जम्मा गरेर दाजुले नै अब भिडियोमै हामी गन्नेछौँ होइन।
1 रुपियाँ भए पनि राखिदिनु पऱ्यो नि त। यो बहिनी डह्रो, अलिक डह्रो भएन।
एउटा हजारको अनि एउटा यो अस्तिको दिन निकै यो भत्काको दिन पनि थियो नै रहेछ दाजु, निकै नै पैसा नभएको पनि 2-3 हजारै थियो रहेछ।
निकै थियो, 50 सौको
यो हामीले नदेखेको, अहिले पनि त यो हजारको हामीले देखेको थिएनौँ नि त।
उहाँ बहिनी
अघि मैले यतादेखि पो हेर्दा
पर पल्लो छेउमा 100को
कसरी बहिनीले पो
100को र 50को पर देखिँदैछ।
50को पर छ। त्यो त हात उतादेखि हातले निस्किन्छ,
उताबाट पल्लोपट्टिबाट होला,
हातले निस्किन्छ।
पल्लोपट्टिबाट। अब यो राम्रोसँग बार बारेपछि नि दाजु यहाँ एउटा दानपेटीका बाकस राख्नु बेला भयो। बाकस होइन दिनभरि होस् होइन, बेलुका उठाउने हो के, त्यसरी नगरी हुँदैन।
त्यो पनि बोकेर लगिदिनु। ए हुँदैन, त्यो दानपेटीमा, दानपेटी हो भने त सजिलो हुन्छ नि त।
जतिले बेलुका चाहिँ उठाएर लाने, बिहानै यहाँ फेरि त्यही दानपेटिकाको काँटी अथवा के हुन्छ नि त्यो राख्ने हो क्या। त्यसरी
यताबाट पनि सकिँदैन हामी त।
चेकिङ छैन।
चेप्ने भएन नि दाजु, चिम्टा भइदिएको भए नि दाजु यहीँदेखि लम्केर हुन्थ्यो है। ल एकछिन भिडियोलाई मैले बन्द गरेँ किनभने हामी चिम्टा खोज्छौँ, सक्नु भएन नि दाजु। त्यहाँबाट नखोलौँ दाजु, यतैबाट चाहिँ बरु गरौँ। यो त अनि ट्याप्पै थियो नि त, यो जस्ता ह्वाङ्गै बनाएको छ भनेपछि सुम्निमा र पारुहाङ यति शक्तिशाली हाम्रो भगवान्हरू हुनुहुन्छ नि कहिले पनि।
यी ठुलोले हो सकिँदो रहेछ। यी ठुलोले
ए ल ल ल निस्क्यो दाजु, कतिको 10को निस्क्यो।
10को ठुलोले चाहिँ
त्यहाँ त्यो 1-2 रुपियाँको त्यो ढ्याके भन्दा अरू केही नछोडौँ, किनभने यो यसरी यिनीहरू पस्दा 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 सबै त्यो भित्रको पर्खलै सबै भत्काइसकेको छ यसरी है। यो पर्खलहरू नै भत्काइसकेको छ क्या, के भन्ने अब। यसरी चाहिँ बहिनीले यहाँ
त्यही त,
तर खोइ भित्र पो
ल यसरी चाहिँ
ल
त्यो पनि झऱ्यो, तान्दा आउँछ,
त्यो त भेटिन्छ।
त्यतिको त
नजिकै तान्दा आउँछ। ए हातै गलियो, एकछिन मेरो भिडियो अफ गर्छु अनि चाहिँ कति रहेछ गनौँ न। हो त, ए ठुलोले चाहिँ आउने रहेछ क्या।
100 र 10को आयो।
बिचरा दाजुले अघि सानोले कम्ती दुःख पाउनु भएन, बहिनीले एकैचोटि 2-3वटा निकाल्नु भयो ठुलोले, कहाँदेखि खोजेर ल्याउनु होइन। यत्रो दाजु टाइम लाग्छ हामीलाई यो झिक्न, तिनीहरू कहाँ, त्यो त मान्छे नै पस्छ होला हौ।
यहाँदेखि नै पस्छ, निकै धेरै छ।
अनि
यो भित्र लगाएको छ नि त यिनीहरूले,
ए अनि पसेर सोरसार गर्यो, माथि उफ्रेर निस्क्यो है, कति सजिलो।
यही माथि छ।
लगभग 1 महिना जति हुनु आँट्यो कन्टिन्यू यहाँ जोत्नु थालेदेखि भिडियो बनाएको छु र पनि कहिले त्यो भित्र देखाइनँ हौ दाजु। मलाई त्यो कस्तो अड लाग्ने क्या, भित्र देखाएपछि दुनियाँले देख्छ जस्तो हुने क्या। भिडियोमा देखिसकेपछि झन् त्यस्तो उयो हुन्छ होला, चोर्छ होला, झिक्छ होला जस्तो लाग्ने। आज चाहिँ रियल्ली नै मैले भित्र देखाएँ। केही आस्था लिएर होइन, केही चिज मागेर भाकेर चढाएको भेटी पैसामा पनि उहाँहरूले चाहिँ केही सुम्निमा पारुहाङलाई, सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि चाहिँ केही सहयोग होस् भनेर हजार हजार चढाइएको हुँदो रहेछ। त्यसले गर्दा चाहिँ यो 1000, 100, 50 भनेको त ठुलो हो नि त। यो डक्टरहरू अनि ट्यापेन्द्रहरू यस्तोहरूको लागि पो यो त एकदमै सजिलो होइन, जम्मा भइराखेको उनीहरूको लागि दिनभर कहाँ चरेर आउँछ, बेलुका फेरि यहाँ फोर्न आउने मन्दिरमा होइन, त्यस्तो भइरहेको छ। त्यसले गर्दा चाहिँ हामीले अब चाहिँ यहाँभित्र चाहिँ कागजको पैसा जति रहन दिने छैनौँ र कति कति छ अब हेरौँ होइन। त्यहाँ दाजु र बहिनीले निकाल्नु हुँदैछ र सबै अन्तिममा एकमुष्टमा हामी गन्ने पनि छौँ है होइन। हजुरहरूले अन्तिमसम्म यो भिडियो हेर्नुहोला र हामीले यहाँबाट निकालेको भेटी पैसा गन्नेछौँ र कति हुनेछ हजुरहरूले पनि हेर्नुहोला।
भयो दाजु, गर्नुहोस् त, गर्नुहोस् ल, सुरुदेखि गर्नु न।
गर्नु।
यो कति?
हजुर, 1000, यसरी गरौँ न, 1000, 11, 12,
1000, 2 11, 50, 50 100, 13,
1300,
1300, अनि 20, 40,
1300, 40, 50, 60, 70, 80 जम्मा
80, 1380।
180,
ल, आजसम्म जति यहाँ सुम्निमा पारुहाङ प्रतिमा भित्रको थानभित्रको भेटी पैसा चाहिँ नराम्रो नियतको मान्छेहरूले झिके पनि लगे पनि रहेको भेटीलाई चाहिँ हामीले यसरी 1380 झिक्न सफल भएका छौँ।
80,
हामी तिनजना, म झर्ना, अनिता राई र मौलसिंह राई, हामी तिनजना दाई, म, बहिनीले चाहिँ झिक्यौँ।
1380।
1380 रुपियाँ चाहिँ यो दाजुले लिनुहुनेछ।
हजुर,
ल ल, यहाँ बहिनीले चाहिँ दाजुले जिम्मा दिनुहुँदैछ। यो पैसा चाहिँ 1380 दाजु।
हुन्छ हुन्छ, यो अब जम्मा गर्दै आजको 1380 तपाईँले त्यहाँ डेटसम्म नोट गरिराख्नुहोस्।
हजुर, यहाँ भिडियोमै पनि छ होइन?
यहीँ छ हाम्रो फाइल, त्यही हो तपाईँको।
हो, यहाँ भिडियोमा आज मिति मङ्सिर 21 गते, मङ्सिर 21 गते 1380 हामीले झिक्यौँ।
हजुर हजुर, यहाँ जम्मा, हजुर यहाँ छ।
मङ्सिर 21 गतेभन्दा अगाडि जति लग्यो लग्यो, आजदेखि चाहिँ दिनभरिको भेटी पैसाहरू चाहिँ हामी बेलुका कलेक्सन गर्नेछौँ होइन दाजु?
हजुर हजुर, दिनमा एकपल्ट खोल्छौँ।
त्यति नगरी हाम्रो सुम्निमा र पारुहाङ असुरक्षित हुने भयो नि त।
15-20 रुपियाँ त अझै त्यही पनि छ।
ल, त्यसो भए आजको यो मङ्सिर 21 गतेको 1380 रुपियाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको कोषमा जाने भयो होइन दाजु?
हजुर हजुर, 1380 मैले राखेँ भन्ने हाम्रो।
लु हस्, हुन्छ दाजु। ल, यसरी चाहिँ अहिले बन्द गर्ने काम हुँदैछ। यहाँ दाजु र बहिनीले मन्दिर भनौँ या थान भनौँ, यो थानबाट झिकेको भेटी पैसाहरू चाहिँ कोषमा जम्मा गर्ने निर्णय गऱ्यौँ है त। हामी चाहिँ गयौँ। यो डस्टबिन यताको अस्ति मैले कुत्तेले खन्दा खन्दा निकालेको, यी दाईहरूले सार्नु है यता भनेको थिएँ, सार्नु भएछ। त्यहाँ पुरी गएको थियो नि त। अहिले चाहिँ यहीँ फोहोरहरू जम्मा गर्दैछन्। यहाँ कुन चाहिँले त्यहीँ डस्टबिन छ त्यत्रो देखिदेखि यहीँ फ्याल्छन्। अनि यो मान्छेहरू कि पशुहरू हो क्या, के भन्नु यस्तोहरूलाई है? यहाँ खान भनेर थाल थाप दिँदाखेरि भुइँमै खान्छु भन्नेहरू फोहोरीहरूलाई के भन्नु। अहिले चाहिँ ठ्याक्कै सुम्निमा पारुहाङकै अगाडि गएर गाडीहरू रोकिने ठाउँ भएको छ।